ठुलो फलाम ल्याउन पाएँ। दिइरहन्छु, पानीसँगै चोप्चोप पार्छु।
हजुर।
अब धान दिन्छन्, कहिले मकै दिन्छन् है, नहुनेको पैसा पनि दिन्छन्। अब भएको कुरा भन्नै पर्यो, नभएको कुरा भन्नु पनि भएन।
ए तपाईँ चाहिँ भएन भएन त। सबैजनालाई नमस्ते। म चाहिँ आज तपाईँहरूको अगाडि छोटो मिठो एउटा चाहिँ भ्लग लिएर आएको छु, जुन भ्लगमा चाहिँ म तपाईँहरूलाई आज स्थानीय प्रविधि आरन सञ्चालन गर्दै आउनुभएका हाम्रो यो मोहन डाँडाको हर्कबहादुर विक दाईको चाहिँ यो आरन तपाईँहरूलाई देखाउनु चाहिँ यति बेला यो दाईको आरनमा आइसकेको छु। दाई चाहिँ आफ्नो काम गरिराख्नु भएको छ। अब म उहाँसँग केही कुराहरू सोध्नेछु र तपाईँहरूलाई देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला। दाई तपाईँको नाम के हो नि?
नाम हर्कबहादुर विक।
हर्कबहादुर विक।
हजुर।
ए यो तपाईँले कति वर्षको उमेरदेखि गर्नुभयो दाई यो काम?
यो काम त मैले 20-25 दिनबाट मैले थालेको।
तपाईँ 20-25 वर्षको उमेर हुँदा अहिले कति वर्ष हुनुभयो त हजुर?
हजुर। अहिले भयो लगभग 60 जति पुग्यो होला।
60 वर्ष पुग्नुभयो।
पुग्यो हजुर।
ए भनेपछि तपाईँले 30-35 वर्ष भयो यो काम गर्न थालेको।
हजुर।
ए है। अनि यहाँ चाहिँ कस्तो चलन हुन्छ नि दाइ यो गाउँमा यो हतियार बनाएपछि?
यस्तो चलन त अब कोही डटे कोही खुर्पा हुन्छ, कोही अब विचारको भाँडा आर्जाउनु पर्यो, डटे जाँच गर्नु पर्यो, यताउता गर्नु पर्यो। त्यही हो। अनि बाली गऱ्यो भनेपछि अब धान दिन्छन्, कहिले मकै दिन्छन् है, नहुनेको पैसा पनि दिन्छन्। अब त्यही त, अब मकै भए मकै दिने, मकै नभए धान पैसा त्यो त हुन्छ।
ए दाजु त्यही त भनेको हजुर।
अब
बाली गरे हजुर कहाँदेखि कहाँसम्मको त यही मोहन डाँडाको मात्रै?
मन डाँडाको मात्रै हजुर, मन डाँडा र गाँडा खोला, अनि गाँडा खोला र मन डाँडा, अनि सिमडाँडा, त्यति नै।
अनि हो छिमडाँडा। ए अनि यहाँका पहिलाका मान्छे बसाइँ सरेर तलतिर गएका छन् नि, उनीहरू आउन पाइन्छ?
सिमडाँडा 10 घर छ जम्मा। घाँस हजुर पाइन्छ पाइन्छ, आउँछ त, आउँछ र पनि बनाएर पनि जान्छ।
पाइन्छ। आउँछन् कि आउँदैनन्? आउँछन्।
त्यो उसलाई चिन्नु भयो होला नि, भोला बाहुन भन्ने, ऊ पनि पहिला काम गरेर गएको हो।
हजुर।
अनि त्यहाँबाट ऊ छोडेर माया मारेर त्यहाँबाट पनि ल बास गतिलो भएन, तलको कामी छैन, माथितिर भाँडा राम्रो गर्छ भनेर यहीँ यहीँ हुन्छ बनाउँछ अनि जान्थ्यो।
ए
फेरि तलतिर गयो भने एकचोटि मिल्थ्यो, 10-12 धान दिन्थ्यौँ, कुटार लिएर आउने कुरो चाहिँ।
है भनेपछि
गाडी चलिरहेको थियो नि, आजभोलि तल बर्खा लाग्यो, हेर्नु कुराकानीमा छ नानी भनेर चाहिँ भयो।
हो।
हजुरबाई मेरो माया खाइरहने, झल्का लगाइरहने
त भनेपछि तपाईँलाई त गीत पनि आउँदो रहेछ है, गाउनुहुन्छ?
कुरा त मिलाउनै पर्यो। हजुर।
हो। ए गीत गाउँदै आफ्नो काम गर्दै
कतापट्टि रहेछ है, कता गफ गर्दाखेरि भुलियो।
हो र। त्यही हो दाइ, काम गर्दा काममै ध्यान दिनुपर्छ होइन र?
हजुर त्यही त हजुर।
आहा यो फलामहरू आफ्नै?
मेरो होइन, विश्वले दिएको फलाम हो, ए विश्वले नै दिएको हो हजुर।
ए अरूले दिएको? खाएको।
उहाँको हो के अरे बनाइदिनु भने
यो उहाँको फलाम हो।
उहाँको फलाम भयो, बाँकी के उसको के भन्छ,
अनि यो फलामको यस्तो बनाइदिएर कसरी हो त पैसा लाग्ने चाहिँ उनीहरूको फलाम हुँदा लाग्दैन?
पैसा लाग्दैन फलाम उसैको न हो, पैसा बाली गरेको हिसाबले आफ्नो आफूले चाहिँ नि अलिअलि कमाएको दिएला अलिअलि दिन्थ्यो, त्यति हो
ए नयाँ बनाएको भने छुट्टै आउँछ मानु?
भन्नाले। अब कुरो सुन्नुहोस् है, अब उनीहरूको बाली गरिनु भयो होइन, बाली गरेर भएपछि ल कमाइदियो भने जम्मा यो दुइटै दुई दुई सय 600 रुपियाँ पाउँछ, धेरै त दिन्न।
ए
600 रुपियाँ पायो भने आफूलाई अनि खाने पैसा हुन्छ।
अनि यसको धान सान पनि पाइन्न?
कुराकानीमा
पैसा पाएपछि पाइन्छ पनि, धान पनि पाइयो पैसा पनि पाइयो।
पाइन्छ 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 पाइन्छ।
ए डबल फाइदा रहेछ।
जलाडारी दिए पनि आफूलाई चाहिँ नि यताउता भइन्छ।
ए हजुर।
कुरो त्यही हो। मुखिया नानी मेरो माया खाइरहने, झल्का लगाइरहने।
ए मुखिया नानी के अरे दाइ फेरि यसको बनाउने चाहिँ दतिया हो दाइ?
देखिएन हजुर,
ए यो कोइला तपाईँले अन्तबाट किनेर ल्यायो कि घरमै बनाएको कोइला हो नि दाइ?
यो चाहिँ नि मैले भन्छु, ढलेको मुढाहरू हावाले पल्टाउँथ्यो नि जङ्गलमा, ढलेको मुढाहरू यताउति काट्ने अरू
अड्याएर है। ए दाँत काटेको।
यसो पनि गर्नु छ है त। अलिअलि मात्रै त्यहाँ फोटो हेर्ने मात्रै हो, राम्रोसित पनि।
ए ल, दाइले चाहिँ यो दतियाको दाँती निकाल्दै हुनुहुन्छ।